आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीमा कायम राख्नुपर्ने माग गर्दै डाक्टर मुकुल ढकाल सर्वोच्च अदालत गएका छन्। दर्शकवृन्द, देशमा पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जति छिटो जनताको माझ लोकप्रिय बन्यो त्यति नै छिटो आलोचनाको शिकार बन्न पुग्यो। सिधा भन्नुपर्दा त सुरुदेखि नै रास्वपा विवाद रहित हुन सकेन। यसको विभिन्न कारणहरू छन्। त्यो कारणमध्ये एक हो रास्वपाका पूर्व महामन्त्री मुकुल ढकाल, जसले पछिल्लो समय निर्वाचन आयोगमा आफू महामन्त्रीको रूपमा रहेको अभिलेखलाई यथावत राख्नुपर्ने अनि महामन्त्रीको रूपमा पार्टीमा काम गर्न पाउनुपर्ने माग गर्दै आएका छन्। उनले हालेको रिटमा आज न्यायाधीश कुमार रेग्मीको इजलासले उनको निवेदनमाथि प्रारम्भिक सुनवाई हुँदैछ। रास्वपाले महामन्त्री र केन्द्रीय सदस्यबाट निष्कासित गरेका ढकालले आफूले मूलत दुईवटा माग राखेको बताए। पार्टीले कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीमा मनोनयन गरेको छ, मनिष झालाई प्रवक्ता बनाउने निर्णय गरेको छ। उनले भने, तर निर्वाचन आयोगको अभिलेखमा आधिकारिक रूपमा म आफै महामन्त्री र प्रवक्ता भएको त्यसलाई यथावत राख्नुपर्नेमा माग राखेर अदालतमा गएको उनले बताएका छन्। तर सर्वोच्च अदालतको वेबसाइटमा भने ढकालले रिट निवेदनमा निर्वाचन आयोगलाई विपक्षी बनाएको देखिँदैन। त्यसबाहेक रास्वपामा आफूलाई महामन्त्रीको रूपमा काम गर्न नदिएको भन्दै उनले महामन्त्रीको हैसियतमा काम गर्न पाउनु पर्ने अर्को माग पनि राखेको बताए। उनले त्यसका लागि रास्वपा त्यसको केन्द्रीय कार्य समिति कारागारमा रहेका सभापति रवि लामिछाने, महामन्त्रीमा नियुक्त कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा लगायतलाई विपक्षी बनाएका हुन्। निर्वाचन आयोगले गत साता ढकालका नाममा एक पत्र पठाई उनी नै रास्वपाका महामन्त्री रहेको विवरण उपलब्ध गराएको थियो। निर्वाचन आयोगको सूचना सार्वजनिक भए लगत्तै रास्वपाले कविन्द्र बुर्लाकोटीलाई महामन्त्री र मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। त्यसका साथै उसले फेरि अर्को विवरण आयोगमा पठाएको छ, जुन अहिलेसम्म अद्यावधिक भएको छैन। अब हेर्न त यो बाँकी छ, मुकुल ढकालले सर्वोच्च अदालतमा दिएको रिट निवेदन उप कस्तो फैसला गर्छ त्यो भने हेर्न बाँकी छ। तर यता रास्वपाका नेता कार्यकर्ता भने ढकाललाई फेरि महामन्त्रीको पदमा स्वीकार्न तयार छैनन्। कतिले पार्टी सङ्कटमा भएका बेला धोका दिनेलाई रास्वपाको ढोका कहिले नखोल्ने भनेर सार्वजनिक रूपमा बोल्दै आएका छन्।